थोती दाँत नदेखाउँ नि त, दाँत छ्या। मेरो छोरीको दाँत झरेर के, दुइटा दाँत झरेर अगाडिको। Hello everyone, नमस्ते, welcome back to our channel.
Today we are going to eat McDonald's in breakfast, and then after that we're gonna go Samsepu water. And I also bring my friend.
Okay, आज चाहिँ मेरो छुट्टी। आज बुद्ध बर्न डे हो नि त आज, होइन? आज बुद्ध जयन्ती। हामी चाहिँ घरबाट अब कति टक्कै 9:30 भएछ। अब यहाँबाट टक्कै गएर ब्रेकफास्ट खाएर हामी लाग्छौँ। कता जान्छौँ अरे? साम्सेपुको वाटर
Samsepu go water.
Water वे हामी जान्छौँ। सो मम्मी पनि यता रेडी भएको अवस्था छ, पुटुक्क भुँडी देखाएर है। हामी घरबाट निस्किन आएको अवस्था छ। Okay, see you guys.
Bye.
ल, घरबाट। Yes, we are going to outside. Security बोजूले सोध्दैछ हामी कहाँ गएर। आउँछ ल, छिटो आऊ ल। हामी चाहिँ घरबाट निस्केको अवस्था छ।
Papa, go.
छिटो आऊ, छिटो ल। कति कालो देखेको भए क्यामेरा भिडियोमा त हौ। हामी यहाँ ब्रेकफास्ट खान्छौँ गएर है ल। यहाँ हामी चाहिँ के अरे?
Do you want to know where's my friend?
Yes.
Here.
म्याकडोनल्डमा निमाको फ्रेन्ड अरे यहाँनिर। फ्रेन्ड पनि ब्रेकफास्ट खान्छ हो। हामी चाहिँ ब्रेकफास्ट खान यहाँनिर के म्याकडोनल्डमा वेट गरिरहेको छौँ। हामीले अर्डर दिइसकेको छ, अब सायद आउँछ। त्यसपछि निमाले गम गम खान्छ होइन। अनि तिम्रो फ्रेन्डलाई पनि खुवाउने छ नि होइन?
Yes.
यसलाई होइन?
Yes.
यहाँ फ्रेन्ड।
Her name is Mei Mei.
यो निमाको मम्मीको चाहिँ सब्सक्राइब बढेर पुरा खुसी भइरहेको छ। दिनमा एउटा सब्सक्राइब बढिरहेको छ अरे होइन। उसको पनि युट्युब च्यानल चाहिँ छ है, सबिना लिम्बू भन्ने च्यानल छ। सब्सक्राइब बढे बढेछ अरे, त्यो खुसी भइरहेको छ पनि। ल, हाम्रो ब्रेकफास्ट आइसक्यो। छोरी सो एक्साइटेड। अब छोरीले चाहिँ अब ब्रेकफास्ट खान्छ। छोरी अघि नै हङ्ग्री भयो भन्दै थियो। मामु लु, रेडी, सुरु गरौँ त ल।
मेरो कफी आउनु बाँकी छ क्या।
ए, तिम्रो कफी आउनु बाँकी छ? ओके। ब्रेकफास्ट आएर पनि अघि सुरु गरिसकेको छोरीले। छोरीको मम्मीले पनि अघि सुरु गरिसकेको छ। अब म मेरो पालो हो।
Heaven.
Breakfast चाहिँ चिनिक्कै पारेको छ। यत्रो ब्रेकफास्ट चाहिँ निमा मम्मीले सट्टै पारेको अवस्था। यत्रो ब्रेड त खाइसक्यो होला, छोरीले पनि खाइसक्यो। अब म खाएर यत्रो भुँडी पल्टाएर न अब। अब हामी चाहिँ ब्रेकफास्ट खाइसकेर हामी चाहिँ अब लाग्यौँ चट्ट। त्यो र त्यो चाहिँ हामी जान लागेको ठाउँ चाहिँ अलिकति टाइम टाइममा मात्रै खुल्दो रहेछ। त्यो टाइम हेरेर हामी चाहिँ त्यहाँ जान लागेको छौँ। अब हामी चाहिँ यहाँबाट ए उकालो चढ्ने रहेछौँ। हामी साम्सेपु आइसकेको अवस्था छ। यहाँबाट माथि माथि कति माथि जान्छ, यहाँ आइसक्यो है। अब यहाँबाट कति घन्टा, कति मिनट हिँड्नुपर्छ अरे? ओ फेरि कति टाइम हिँड्नुपर्छ यहाँबाट? न चाहिँ 12:15 भयो। कति बज्यो? 12:15 भयो। अब कति टाइम लाग्छ हेरौँ है त। अब यहाँबाट चढेर चाहिँ हामी यसलाई फलो गर्छौँ। यहाँ follow the road to reach at the ex Samsepu reserve service reservoir भन्ने ठाउँ जान्छौँ हामी चाहिँ यहाँबाट। अब उकालो चढ्दै अब छोरी अब नि अब यहाँबाट हुँदै जान्छु। यो चाहिँ अब कस्तो रहेछ, उकालो चढ जानुपर्छ। अब उकालो चढ्दै यहाँ चाहिँ आउँदा आउँदै त्यो बाटोमा चाहिँ माथि जाँदा जाँदै यहाँ बाटोमा चाहिँ निमाले स्विङ भेटेर स्विङ। अब यसका बोलिङको उ रहेछ यहाँ, यसका बोलिङबाट झुन्डा गर्दैछ। ल जाउँ अब, let's go. अब यहाँ हामी फेरि जान्छौँ माथि। अब let's go. छोरी होइन, छिटो हिँड, छिटो ल। अब यहाँ चाहिँ भगवान्को मूर्तिहरू रहेछ यहाँनिर। ए पर शिवजीको मूर्तिहरू, ए शिवजी भन्दा छु, चाइनिजको देवताहरू। जाउँ यता होला नि मामु। यस निङ्गा ढोकी हो। यस गुड। छोरीले दर्शन गर्दैछ। यस्तो हुन्छ है बच्चालाई। निमा यता यता यता।
हाम्रो बाटो यो छोरी हो। Going to this way. हामीलाई सर्ट हाइक जस्तो पनि भयो अनि हल्का जिउको पसिना पनि निस्किने जस्तो भयो। जस हामी यो तलबाट आएको, धेरै माथि चढिसकेछ। अब यी आधी उधी एक घन्टा लाग्छ हुन्छ क्या अरे, कति टाइम लाग्छ हेरौँ है त। आमा छोरी अगाडि अगाडि, म पछाडि पछि। यहाँ चाहिँ ठाउँ ठाउँमा टेबल टेनिसहरू खेल्ने ठाउँ राखेको रहेछ है। अघि तल त्यहाँनिर बाजेहरूले पनि, चिना बाजेहरूले खेल्दै थियो। यहाँ पनि रहेछ, ठाउँ ठाउँमा टेबल टेनिस राखेको रहेछ। त्यहाँ पर बाजेहरूले, चिना बाजेले खेल्दै थियो त्यहाँनिर। यहाँ चाहिँ पुरा भगवान्को उयोहरू रहेछ है। तल टेबल टेनिस। यहाँ बाजेले चाहिँ के लेख्दैछ फेरि त्यहाँनिर पर आफ्नो भाषामा त्यो के लेख्दै बसिरहेको छ। लु जाउँ। अब सरी कहाँ, यता कता, यता, यता हो, यता हो, यता हो, यता रहेछ। यहाँबाट त देखाएको रहेछ, दुइटा बाटो रहेछ, यता रहेछ। गर्मीबाट हेर्नुहोस्, पसिनाले भिजिसक्यो लुगा है। हामी चाहिँ अब अघि जाँदैछौँ। आजको हाइकिङ, सर्ट हाइकिङ प्लस के अरे भन्दै त अर्को सर्ट हाइकिङ प्लस के अरे अर्को?
सर्ट हाइकिङ के हो? सर्ट हाइकिङ।
सर्ट हाइकिङ अनि उता के छ भनेको हाम्रो यहाँ उतैमा माथि डाँडामा?
ए हो, त्यो पुरानो साम्सेपुको वाटर रिजर्भ।
अँ, पुरानो साम्सेपुको त्यो पुरानो वाटर रिजर्भ छ अरे। यहाँ चाहिँ टिकटक बनाउँछ यहाँनिर बिचमा चाहिँ होइन, सबैजना नाच्ने गाउने सब आफ्नो तरिकालमा यहाँनिर भिडियो बनाउँदै गर्दै। कता हो? यहाँ माथिबाट? ए तलबाट, ए माथि जाने। खासिया यो रहेछ है, यहाँ रहेछ यो। हामी जानुपर्ने यहाँ माथि रहेछ, यहाँ टक्क माथि। तर यो बन्द रहेछ गेट। हामी अब 12, 12:30 आइपुग्यो, 15 मिनट आइपुग्यो तलबाट। के 2 बजे मात्रै खुल्ने रहेछ यो चाहिँ। अब बिहान 9 बजीदेखि 12सम्म, अनि दिउँसो 2 बजी 5 बजीसम्म खुल्दो रहेछ। हामी छिटो आएछ, अब तल जानुपर्ने भयो एकछिन अब। आमाले चाहिँ छोरीलाई चमेली चमेली गानामा यसो सिकाउँदैछ है डान्स यहाँ हल्का यसो। ओ यस नाइस। ए टुङ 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 त्यस्तै हुन्छ र। ए
No.
चमेली सुरुमा चमेली यस्तै पऱ्यो न, चमेली चमेलीको।
I need my
Chameli Chameli.
Mommy, I need my original glass.
निमाको मम्मीले चाहिँ एक्सर्साइज गरेको अवस्था। ओन्नो ओन्नो मम्मीले एक्सर्साइज गरेको।
Where is she going?
I don't know.
I explored everywhere.
नाटक धेरै भयो, नाटक धेरै भयो, नाटक टु मच। अघि चाहिँ हामी अलिक छिटो आएको थियौँ, सो गेट खुलेको थिएन। फेरि बाहिर गएर एकछिन त भिडियो सिडियो बनाएर फोटो खिचेर एक्सर्साइज गरेर निङ्गा मम्मी डान्स गरेर एक्सर्साइज गरेर फेरि हामी चाहिँ यहाँ लाइनमा आएको छौँ। टाइम हुन लागेको छ। यो चाहिँ 2 बजे खुल्ने रहेछ। अहिले कति भयो? अहिले 2 बज्नु लाग्यो, 2 बज्नु 5 मिनट बाँकी रहेछ, 6 मिनट बाँकी रहेछ। अब यहाँ लाइन अप गर्नुपर्ने छ यहाँनिर। अब गेट चाहिँ 2 बजे खुल्ने रहेछ। होइन छोरी?
She's gonna take
छोरीलाई पनि इरिटेट भइसक्यो यहाँनिर, कतिखेर खुल्छ गर्मीले। लाइन त यति लामो छ गर्मीमा है, सब फ्यान हम्किँदै बसिरहेको छ। परसम्म लाइन रहेछ। अब ल बल्ल बल्ल खुलेको अवस्था छ। मान्छेहरू माथि चढ्दैछन्, गेट पर खुलेछ। ल हामी चाहिँ अब भित्र पसिसकेको अवस्था छ। के रहेछ यत्रो टाइम टाइममा खोल्ने रहेछ। ऊ तलबाट चाहिँ सेक्युरिटीले चेक गर्दै माथि पठाउँदो रहेछ।
Did you see what it does?
यो चाहिँ अब कस्तो रहेछ भने जमानामा यो के अरे साम्सेपु कटाट रिजर्भ भनेको चाहिँ जमाना मान्छेले चाहिँ हङकङमा खाने पानी चाहिँ सेभ गरेर राखेको ठाउँ भन्ने कुरा रहेछ है। यो चाहिँ कस्तो रहेछ, यहाँ चाहिँ पहिला हङकङमा खाने पानीको लागि चाहिँ यहाँ पानी जम्मा गरेर राख्ने ठाउँ अरे। यो चाहिँ यसो राखेको थियो अरे भित्र।
के अरे, लुक लाइक म्युजियम अरे अरे। लुक लाइक म्युजियम जस्तो त हो नि अब यो ओल्ड वाटर यो भनेको छ होइन।
This is how old.
हो, एकछिन फेनमा जाउँ, फेनमा बस्नु नि, फेनमा आऊ त, यता आऊ न। यो भित्र यस्तो रहेछ, वाटर रिजर्भ भन्दो रहेछ होइन। यो चाहिँ म्युजियम जस्तै हो, पुरानो म्युजियम जस्तै भनौँ न यो चाहिँ अब।
यति लामो लामो पानी।
त्यो पानी चाहिँ कहाँ, पानी चाहिँ कहाँ हो? कति शीतल हावा, हरर हावा आएछ, यसरी लागेको रहेछ। हो, यो रहेछ हौ यो। यो चाहिँ अब water reserve.
Papa, it's so dark for my glasses. I can't see.
Okay. यति हिँड न, यति के गर्नु यति हिँड।
No, I can't see.
You see it?
So dark. When I wear my glasses, dark.
Dark त हुन्छ नि। यसको यो निकाल्नु त यो। यो पुरा हललाई पुरानो म्युजियम जस्तै बनाएर आएको रहेछ यसलाई चाहिँ। यो के भने अब यो पहिला यहाँ चाहिँ साम्सेपुमा फेरि साम्सेपुको लागि, साम्सेपु स्ट्रिक्टको लागि चाहिँ खानेपानी चाहिँ यहाँनिर रिजर्भ गरेर आएको थियो अरे क्या पहिला सरकारले। अनि चाहिँ ओल्ड भइसकेको रहेछ, त्यो भएर यसलाई पुरानो अहिले म्युजियम चाहिँ बनाएर आएको छ क्या। यहाँ चाहिँ पहिला यो एरियाभित्र यसरी पानी जम्मा गरेर चाहिँ राख्थ्यो रहेछ क्या पहिला। अब उहाँ पाइपहरू हुन्छ, ऊ पाइपहरू यहाँ एउटा पाइप पानी सप्लाई हुँदो रहेछ। यसरी चाहिँ पहिला साम्सेपु हङकङवासी साम्सेपुलाई चाहिँ पानी खुवाएको रहेछ क्या। यो चाहिँ पुरानो, यो चाहिँ अब म्युजियम जस्तै भएर बसेको भनौँ न अब यो चाहिँ। यहाँ छोरी र छोरी मम्मी चाहिँ गर्मी भएर हावा खाँदै गरेको अवस्था छ। सो हट टुडे हुन्छ अरे। फाइनल्ली हामी चाहिँ अब यो रिजर्भ चाहिँ भिजिट गरेर घर फर्किने गरेको अवस्था छ। ल, हामी चाहिँ यहाँ गर्मी भएर माथि तल झरेर आइसक्रिम खाँदैछौँ, आइसक्रिम। अब अघि कति 9 बजे 10 बजे खाजा खाएको होला ब्रेकफास्ट। अब अहिले कति 3 बजी लागेको छ, खाना भए चाहिँ भोक लागेको छैन, भोक भात नखाने भन्दैछ। सो हामी चाहिँ अब आइसक्रिम गरी भएर तल आएर आइसक्रिम खाँदैछौँ।